आजको भिडियोमा हामी युएसमा मास्टर्स र पिएचडीमा फन्डिङ अप्लाई गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ भनेर छलफल गर्दैछौँ। यस भिडियोमा मलाई साथ दिनको लागि मसँग आज मनिष जङ थापा दाई हुनुहुन्छ। उहाँले चाहिँ अमेरिकाको पर्दुवा युनिभर्सिटीबाट मास्टर्स गर्नुभएको थियो भने हाल चाहिँ क्यानाडाको ओतावा युनिभर्सिटीमा बायो इन्फर्मेटिक्समा पिएचडी गरिरहनु भएको छ। युएसमा रहँदाखेरि चाहिँ फ्याकल्टीमा रहेर काम गरेको एक्सपिरियन्स पनि छ उहाँसँग। त्यसै गरी स्कलरसिप कमिटीमा बसेर पनि उहाँले काम गर्नुभएको थियो। त्यसैले आजको भिडियो चाहिँ यदि तपाईँ स्कलरसिप खोजिरहनु भएको छ भने सुरुदेखि अन्तसम्म हेर्नुहोला। भिडियो अलिकति लामो छ, तर बीचबीचमा कतिपय ठाउँहरूमा दाइले सानसानो कुराहरू पनि भन्नुभएको छ, जुन कुरा हामीले कहिले पनि ख्याल गर्दैनथ्यौँ। त्यसैले बरु हिँडिरहनु भएको छ भने इयरफोन लगाएर सुन्दै हिँड्नुहोला यो भिडियोलाई, तर अन्तसम्म हेर्नुहोला। तपाईँले एकदमै युजफुल इन्फर्मेसन र टिप्सहरू पाउनुहुनेछ। र अन्तमा च्यानल सब्सक्राइब गर्नुहुन अपिल गर्दै आजको भिडियोतर्फ लागिहालौँ।
मैले काठमाडौँ युनिभर्सिटीबाट आफ्नो अन्डरग्राड बायोटेक्नोलोजीमा गरेँ। त्यसपछि अनि मोलिकुलर जेनेटिक्स मास्टर्स फुल फन्डिङमा पर्ड्यु युनिभर्सिटी युएस त्यहाँबाट गरेँ। अनि त्यहाँ गरे लगत्तै चाहिँ अनि चाहिँ मैले चाहिँ अब भनौँ न जबको सिलसिलामा चाहिँ मैले चाहिँ साउथ वेस्टर्न कम्युनिटी कलेजमा पढाएँ। अनि त्यसपछि वेस्टर्न क्यारोलिना युनिभर्सिटीमा पनि एज अ लेक्चरर पढाएँ। अनि पढाउने क्रममा पनि म त्यहाँको भनौँ न अब ग्रेजुएट एप्लिकेसनहरूमा कसलाई स्कलरसिप दिने नदिने भन्ने त्यो उसमा पनि चाहिँ म थिएँ, कमिटीमा पनि म थिएँ। अनि त्यसपछि चाहिँ नेपाल गएँ, सर्टेन परिस्थितिवश नेपाल जानु पऱ्यो, नेपाल गएँ। नेपाल गइसकेपछि चाहिँ अनि चाहिँ पिएचडीको लागि भनेर यहाँ युनिभर्सिटी अफ अटोवामा क्यान्सर बायोइन्फर्मेटिक्समा चाहिँ मैले चाहिँ अब एप्लाई गरेँ, फुल फन्डिङ पाएँ। अनि यहीँ डिसेम्बर 2019 डिसेम्बरमा चाहिँ आएँ। अनि 2020देखि मेरो पिएचडी सुरु छ अहिले यहाँ।
अब दाइले भन्नुभयो दाइ चाहिँ स्कलरसिप कमिटीमा पनि काम गर्नुभएको थियो भनेर होइन। जस्तो अब स्कलरसिप कमिटीले चाहिँ एप्लिकेन्ट्समा चाहिँ के के कुराहरू खोज्छ हजुरले सरस्वती पोइन्ट वाइज भन्नु पर्दाखेरि होइन, स्कलरसिप कमिटीले चाहिँ नि अब यसलाई स्कलरसिप दिने कि नदिने भनेर डिसाइड गर्दाखेरि त्यो एप्लिकेन्ट्समा के के कुराहरू चाहिँ हेर्छ?
मेनली हेर्ने भनेर भनेको जसै गरी कुनै पनि प्रोफेसरले चाहिँ यत्तिकै उसको एकाडेमिक स्कोर राम्रो भयो भन्दैमा चाहिँ यहाँ चाहिँ भनौँ न उसको चाहिँ जिआरईमा राम्रो स्कोर भयो भन्दैमा दिने होइन, त्यो डिपार्टमेन्टले दिने हो। त्यो मोस्ट अफ the scholarship चाहिँ ल मेरिट बेसिसमा चाहिँ ल यसले जिआरईमा राम्रो गरेछ, यसले चाहिँ अब एकाडेमिक्समा राम्रो गरेछ भन्ने हिसाबले दिने। तर यदि प्रोफेसरसँग डिरेक्ट कन्ट्याक्टमा गएर गर्ने हो भने चाहिँ उसले मेनली हेर्ने भनेको रिसर्च एक्सपिरियन्स हो। किन भनेपछि उसले यस्तो क्यान्डिडेट पिक गर्छ कि जुन क्यान्डिडेटले चाहिँ उसको ल्याबमा गएर उसले त्यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउन सकोस्, होइन, एक्सपोनेन्सियल फेजमा या लग फेजमा चाहिँ बढाउन सकोस् भनेर चाहिँ प्रोफेसरहरू चाहिँ एकदम पिक्युलर हुन्छ कि उनीहरूले हेर्ने रिसर्च एक्सपिरियन्स होइन। अब त्यसमा पनि डिफ्रेन्ट पार्टहरू हुन्छ नि त रिसर्चको पनि। सो त्यस्तो त्यस्तो सिचुएसनमा चाहिँ प्रोफेसरहरूले चाहिँ एकदमै हेर्ने भनेर भनेको चाहिँ उसको ल्याबमा हुने प्रोजेक्टहरूकोमा चाहिँ उसको पहिला फाउन्डेसन छ कि छैन त्यो एप्लिकेन्टकोमा। दोस्रोमा चाहिँ अनि नर्मली कस्तो हुन्छ भनेर भने इन्टरभ्युजहरू हुन्छ कि प्रोफेसरहरूले चाहिँ स्कलरसिप यहाँ चाहिँ उसले कुनै पनि एउटा एप्लिकेन्टको इन्टरभ्यू लिँदाखेरि अब नर्मली बेसिक कुराहरू त सोधि नै हाल्छ, तिम्रो ब्याकग्राउन्डहरू के कस्तो बुझ्नको लागि। अनि अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा जुन चाहिँ मैले युएसमा हुँदाखेरि एकदमै फेस गरेको कुराहरू चाहिँ यहाँले क्यानाडा एप्लाई गर्दा पनि फेस गरेको बिहेभियरल क्वेसनहरू भन्छ कि। त्यो बिहेभियरल क्वेसनहरू भनेको चाहिँ कस्तो हो भनेर भनिसकेपछि तिम्रो एउटा प्रगतिशील सोच हो कि एउटा चाहिँ I mean dissect गर्छ कि त्यो प्रोफेसरले डिफ्रेन्ट क्वेसनहरू तिम्रोमा चाहिँ फायर गर्छ। अनि त्यो फायर गरिसकेपछि चाहिँ त्यो क्वेसनहरूबाट चाहिँ उसलाई ओभरअल यो मान्छेको सोच चाहिँ यहाँसम्म रहेछ या यस्तो रहेछ भनेर थाहा हुन्छ कि। किन भनेपछि कोही पनि एउटा मान्छे एज अ रिसर्चर या एज अ प्रोजेक्ट अगाडि रिसर्च प्रोजेक्ट अगाडि बढाउँदैछ भनेर भन्दाखेरि उसलाई एउटा एकाडेमिक नलेज मात्र भएर हुँदैन कि या उसको ह्यान्ड्स अन एक्सपिरियन्स मात्र भएर पनि हुँदैन कि। किन भनेपछि there are always two parts of research होइन, bad and a good part होइन। सो एउटा मान्छेको सोच पनि कस्तो छ र उसको सोच कहाँसम्म गर्न सकिन्छ भन्ने त्यो कुराहरू पनि एकदमै विचार गर्छ कि प्रोफेसरले। सो मलाई नै क्वेसनहरू पिएचडीमा थ्रो आउट हुँदाखेरि उसले मलाई के सोधेको थियो भने ल मनिष, मैले तिमीलाई दुईवटा प्रोजेक्ट दिएँ, एउटा प्रोजेक्ट 3 महिनाको लागि दिएँ, अर्को प्रोजेक्ट चाहिँ मैले एक हप्ताको लागि दिएँ भनेर भनेपछि तिम्रो स्ट्राटेजी कस्तो हुन्छ त भनेर अब यो क्वेसनबाट प्रोफेसरले ओभरअल थाहा पाउँछ मेरो लिडरसिप क्वालिटी छ कि छैन। उसले मलाई कुनै पनि प्रोजेक्ट मैले फ्याट्टै दिएँ भनेर भन्दाखेरि मैले त्यो प्रोजेक्टलाई कसरी लिएर बढाउने एउटा strategic planning planner as a planner पनि एक्जिक्युट गर्न सक्छ सक्दैन भन्ने कुराहरू सबै ओभरअल चाहिँ त्यो प्रोफेसरले थाहा पाउँछ कि। सो युएसको एक्सपिरियन्सले चाहिँ आज मैले जबमा जाँदाखेरि पनि भयो या मैले पिएचडीमै एप्लाई गर्दाखेरि पनि क्यानाडामा पनि तिम्रो यो युएस र क्यानाडामा चाहिँ बिहेभियरल क्वेसनहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट भूमिका चाहिँ लिएको हुन्छ है।
अनि हजुरले जस्तो भर्खरै भन्नुभयो कि एउटा मेरिट बेस स्कलरसिप हुन्छ अनि अर्को चाहिँ प्रोफेसरले दिने रिसर्च बेस स्कलरसिप हुन्छ भन्नुभयो होइन। यो दुईवटा बिचमा फन्डिङको जुन अमाउन्ट हुन्छ त्यसमा केही फरक हुन्छ कि के के कुराहरू फरक हुन्छ? जस्तो मेरिट बेस स्कलरसिप र रिसर्च बेस स्कलरसिपमा, जस्तो एउटा अब रिसर्च बेस स्कलरसिपमा त हजुरले प्रोफेसरको अन्डरमा काम गर्नु परिहाल्नुभयो होइन। मेरिट बेसमा गर्दाखेरि कुनै रेस्पोन्सिबिलिटी हुन्छ एक्स्ट्रा, जस्तो यो स्कलरसिपको रेसिपेन्ट हो, यसले यो काम गर्नुपर्छ भन्ने खालको कुनै त्यस्तो रेस्पोन्सिबिलिटी दिएको हुन्छ?
यस्तो कुरा हुन्छ है। यसमा चाहिँ कस्तो हुन्छ भनेर भनेपछि फन्डिङ अलमोस्ट अब कस्तो हुन्छ भन्दा it depends है युनिभर्सिटी र स्पेसली डिपार्टमेन्टको पोलिसिजमा चाहिँ है। कति डिपार्टमेन्टल स्कलरसिपहरू चाहिँ सर्टेन 50%, 60% भनेर चाहिँ हुन्छ मेरिट बेसिसमा चाहिँ होइन। अब कस्तो हुन्छ भनेर भन्दाखेरि मेरिट बेसिसमै पनि तर कुनै एउटा प्रोफेसरले पिक गरेको छ कि उसलाई, I mean उसले सुरुमा प्रोफेसरसँग कुरा गरेन होइन, मतलब नर्मली प्रोफेसरसँग कुरा गरिन्छ, प्रोफेसरले चित्त बुझाउँछ, त्यसो एसओपीमा मेरो नाम राख या स्कलरसिप एसएमा मेरो नाम राख भनेर त्यसरी हुन्छ। अब कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ एप्लिकेन्टलाई के लाग्छ भने मेरो एकदम स्कोर राम्रो छ, उसले प्रोफेसरसँग कुरा नगर्दै एप्लाई गरिदिन्छ कि उसले। अब एप्लाई गरिदिइसकेपछि त्यस्तोमा उसले पाउने भनेर भनेको डिपार्टमेन्टल स्कलरसिप हो सुरुमा चाहिँ होइन, यदि मेरिट बेसिसमा पाउने हो भने चाहिँ। अब त्यो तिम्रो 50देखि लिएर 100%सम्म पनि हुन्छ। यदि 100% हो भनेर भनेपछि उसको फुल स्कलरसिप पनि भएर उसलाई एज अ टिए हायर गर्छ कि टिचिङ एसिस्टेन्ट। अनि यदि कि मोस्टली तर यदि कुनै प्रोफेसरले आफैले पिक गरेको छ भने मोस्टली तिनीहरूलाई चाहिँ एज अ रिसर्च एसिस्टेन्ट हाल्छ कि डिपार्टमेन्टले पिक गर्दाखेरि चाहिँ टिचिङ एसिस्टेन्ट र प्रोफेसरले पिक गर्दाखेरि मोस्ट अफ the केसेसमा, मैले सबै केसमा भनेको मोस्ट अफ the केसेसमा चाहिँ एज अ रिसर्च एसिस्टेन्ट हाल्छ र फन्डिङ इक्वल नै हुन्छ कि दुवैको।
ए ओके ओके। अँ। ए ओके ओके ओके।
र मैले क्यानाडामा देखेकोमा चाहिँ, अमेरिकामा चाहिँ त्यो छ, क्यानाडामा चाहिँ अलिक फरक छ। क्यानाडामा चाहिँ यदि डिपार्टमेन्टल स्कलरसिप पाउने हो भने चाहिँ युएसको तुलनामा चाहिँ अलि स्कलरसिपको एमाउन्ट नै कम छ कि खासमा चाहिँ डिपार्टमेन्ट। यहाँ चाहिँ मोस्ट अफ the केसेसमा चाहिँ प्रोफेसरलाई नै सुरुमा एप्रोच गरेर प्रोफेसरले ग्रिन सिग्नल दिइसकेपछि चाहिँ अनि बल्ल फुल फन्डिङ पाउने चान्सेस छ यहाँ चाहिँ क्यानाडामा चाहिँ युएसको तुलनामा।
अनि अर्को एउटा मलाई दाइलाई सोध्न मन लागेको, जस्तो फन्डिङकै कुरा गर्नु पर्दाखेरि मास्टर्स र पिएचडीमा दुई खालका फन्डिङ हुन्छन् होइन? मास्टर्सको एउटा फन्डिङ भयो, पिएचडीको एउटा फन्डिङ भयो होइन। यो दुईवटा खालका फन्डिङमा जस्तो के के फरकहरू हुन्छ, जस्तो एप्लाई गर्ने तरिकाहरू फरक हुन्छन् कि के के कुराहरू चाहिँ फरक हुन्छ, जस्तो मास्टर्सको लागि अप्लाई गर्दाखेरिको र पिएचडीको लागि अप्लाई गर्दाखेरिको?
तरिकामा भनेको कि के?
हजुर हजुर हजुर, अप्लाई गर्दाखेरि जस्तो अब के के रिक्वायरमेन्टहरूको कुरा भनौँ होइन।
ओके, ए यस्तो कुरा हुन्छ है। कस्तो कुरा हुन्छ भनेर भन्दाखेरि म युएसको एउटा भन्छु, क्यानाडाको एउटा भन्छु है त।
हजुर हजुर।
कस्तो हुन्छ भनेर भन्दाखेरि युएसमा चाहिँ 16 इयर्स एजुकेसन भयो भने you're good to go for PhD। त्यो भन्न खोजेको चाहिँ 12 प्लस 4 इयर्सको अन्डर ग्राड हुनु पऱ्यो है। त्यो भएको 16 इयर्स अफ एजुकेसन उसको पुग्यो र उसको यदि एकाडेमिक राम्रो छ भने he can directly apply for PhD। अब कति मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने म पिएचडी एप्लाई नगर्ने, पहिला मास्टर्स चाहिँ गरौँ भन्ने हुन्छ। सो उसले त्यतिखेर एप्लाई गर्दाखेरि आफ्नो ब्याचलरको सर्टिफिकेट देखाउँछ, एभरेज स्कोर छ, तर भनौँ न अब रिसर्च पेपरहरू पनि उसको छ जुन चाहिँ one of the biggest parameter हो कि होइन। अब अघिको सुरुको क्वेसनमा पनि के के प्यारामिटरहरू भन्थ्यो नि होइन। सो त्यसमा चाहिँ कस्तो एक नम्बरमा चाहिँ रिसर्च पेपर हो, यदि प्रोफेसरले पिक गर्ने भने रिसर्च पेपर छ कि छैन उसको अन्डर ग्राडमा। दोस्रो आउँछ भनेर भनेको चाहिँ दोस्रो चाहिँ अब भनौँ न कम्युनिकेसन स्किल्सहरू पनि एकदमै इम्पोर्टेन्ट छ, how you deal with professors होइन। टेक्निकल राइटिङको कुराहरू आउँछ, एसओपीहरूदेखि भयो, लेटर अफ इन्टेन्ट होइन। जस्तै गरी चाहिँ हामी युनिभर्सिटीलाई जब एप्लाई गर्छौँ या डिपार्टमेन्टमा एप्लाई गर्दा हामी एसओपी लेख्छौँ, तर लेटर अफ इन्टेन्ट भन्ने चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ मैले कुनै एउटा प्रोफेसरलाई इमेल गर्दाखेरि नर्मली स्टुडेन्टहरूले पठाउने भनेर आफ्नो सिभी र ट्रान्सक्रिप्ट मात्र हो कि, तर एउटा लेटर अफ इन्टेन्ट भन्ने चाहिँ यस्तो कुरा हो जुन चाहिँ स्पेसली प्रोफेसरको ल्याबको लागि भनेर लेखिन्छ कि, like I'm so capable and I have that potential भनेर होइन। अनि सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुन्छ। अब मास्टर्सको लागि मात्रै एप्लाई गर्ने हो भनेर भनेपछि अन्डर ग्राडको भयो, त्यसपछि जिआरई भयो, त्यसपछि चाहिँ आइएल्स या टफेल स्कोर भयो, रिसर्च पेपर छ कि छैन। पिएचडीको लागि पनि अलमोस्ट त्यही नै हो, सेम एउटै हो, तर अन्डर ग्राड पछि डिरेक्टली पिएचडी एप्लाई गर्ने बेलामा चाहिँ अलिकति हाई स्कोर चाहियो अन्डर ग्राडमै, या मास्टर्सको डिग्री चाहियो होइन। होइन अब उसको एभरेज छ भनेर भन्यो भने चाहिँ पिएचडीमा लिन चाहिँ अलिक गाह्रो मान्छ युएसमा चाहिँ है। अब क्यानाडाको केसमा चाहिँ के छ भनेर भनिसकेपछि चाहिँ क्यानाडामा चाहिँ ब्याचलर पछि पिएचडी एप्लाई गर्न, डिरेक्टली एप्लाई गर्न गाह्रो छ मोस्ट अफ the स्कुल्समा चाहिँ। यहाँ चाहिँ मास्टर डिग्री नै खोज्छ कि, 16 इयर्स एजुकेसनले मतलब गर्दैन, मास्टर डिग्री नै खोज्छ। अब कति युनिभर्सिटिजहरूले चाहिँ डेफिनेटली भन्न चाहिँ भनेको हुन्छ, ओपन कम्पिटिसन चाहिँ अन्डर ग्राडले पनि एप्लाई गर्न पाउँछ, जस्तै युबिसी भयो, ब्रिटिस युनिभर्सिटी अफ अल्बर्टाहरू, यिनीहरूले भन्न त भनेको छन्, तर यिनीहरूले भने पनि यिनीहरूले मास्टर डिग्री चाहिँ एकदमै प्रिफर गर्छ कि। सो अमेरिकाले 16 इयर एजुकेसन मान्यो, if you have a good score in undergrad you can directly apply for PhD। त्यही चाहिने भनेको त्यो जिआरई स्कोर भयो, त्यसपछि म्यानेजमेन्टको लागि जिम्याट स्कोर भयो होइन, अनि एकाडेमिक्स आफ्नो मिनिमम रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो, आइएल्ट्स जिआरईको स्कोरहरू भयो, रिसर्च पेपरहरू भयो। क्यानाडामा पनि त्यही हो, तर क्यानाडामा चाहिँ अन्डर ग्राड पछि डिरेक्टली पिएचडी एप्लाई गर्न चाहिँ गाह्रो छ।
अनि मैले अर्को एउटा सोध्न चाहेँ दाइलाई, जस्तो युरोपमा चाहिँ नि फन्डिङहरू कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा व्यक्तिले चाहिँ युनिभर्सिटीमा गएर होइन, म यो युनिभर्सिटीको चाहिँ वर्षमा एउटा स्टुडेन्टको फन्ड बेहोर्छु अथवा यस्तो भनेर प्राइभेट फन्डिङहरू पनि हुन्छ क्या। त्यस्तो प्राइभेट फन्डिङहरू चाहिँ मास्टर्समा पिएचडीमा कतिको हुन्छ युएसमा क्यानाडामा? जस्तो प्राइभेट कुनै अर्गनाइजेसन, जस्तो कस्तो हुन्छ भन्दाखेरि कुनै एउटा
एकचोटि फेरि क्वेसन दोहोऱ्याउनु। यो एक्सटर्नल अर्गनाइजेसनको कुरा गरेको हो।
अर्गनाइजेसन अथवा इन्डिभिजुअल व्यक्ति दुवैले चाहिँ कलेजसँग गएर म चाहिँ कुनै एउटा स्टुडेन्टको यसरी फन्डिङ गर्छु यति वर्षको लागि, म त्यसको सबै कुरा बेहोर्छु भनेर त्यसरी क्रिएट गरेको फन्डिङहरू हुन्छ क्या, यहाँ व्यक्तिको नाममा हुन्छ क्या त्यो फन्डिङहरू चाहिँ। त्यस्ता खालका फन्डिङहरू चाहिँ कतिको हुन्छ युएस र क्यानाडामा?
युएस र क्यानाडामा चाहिँ यस्तो छ, त्यसको लागि चाहिँ पहिला एडमिसन हुनु पऱ्यो कि युएस र क्यानाडामा सुरुमा एप्लाई गर्दाखेरि चाहिँ पाइँदैन कि। जसै गरी अहिले क्यानाडामा पनि अब अहिले मैले क्यान्सरमा रिसर्च गरेको छु, यहाँ धेरै अब भनौँ न अब टन्नै मान्छेहरू छन् जसले चाहिँ क्यान्सरमा लगानी गरिरहेको छ कि, अनि उनीहरूले चाहिँ सर्टेन स्कलरसिपहरू हालिदिरहेको हुन्छ कि, जस्तै $10,000, $5,000 होइन।
ए ओके।
युएसमा पनि हुन्छ, नहुने होइन, तर सुरुमा चाहिँ एडमिसन पाउनु पऱ्यो कि। यत्तिकै चाहिँ सुरुमा चाहिँ मलाई यो फन्डिङ पाएर म जान्छु भन्ने चाहिँ त्यसरी चाहिँ पाइँदैन युएस र क्यानाडामा, मैले अहिलेसम्म चाहिँ देखाएको छैन। एडमिसन पाइसकेपछि फेरि त्यो डिफ्रेन्ट स्कलरसिपहरू चाहिँ एप्लाई गर्न पाइयो, तर एडमिसन विदाउट एडमिसन चाहिँ एप्लाई चाहिँ not eligible नै हुन्छ कि, you should be a student from this university भन्ने त्यसरी आएको हुन्छ कि उनीहरूको इलिजिबल क्राइटेरियामा।
ए okay. अनि जस्तो यो फाइनेन्सियल बेसिस स्कलरसिप कतिको हुन्छ? जस्तो युरोपमा चाहिँ एकदमै कमन छ, कतिपय देशहरूमा चाहिँ होइन, एउटा सर्टेन देशबाट आएको स्टुडेन्टहरूलाई चाहिँ नि फाइनेन्सियल स्कलरसिपको लागि निड बेस अथवा फाइनेन्सियल बेस स्कलरसिपको लागि कन्सिडर गर्ने भन्ने हुन्छ क्या। जस्तो अब म चाहिँ इकोनोमिकल ब्याकग्राउन्ड राम्रो छैन यो देशको भनेर उनीहरूले छुट्टाएको हुन्छ। त्यस्तो खालको स्कलरसिपहरू हजुरले कति देख्नुभएको छ कि के छ?
ए कन्ट्री बेस्ड भनेर भनेको होला है,
कन्ट्री बेसमा पनि अझ उनीहरूले चाहिँ इकोनोमिक ब्याकग्राउन्डको आधारमा दिने स्कलरसिप हुन्छ क्या। जस्तो यो कन्ट्री चाहिँ अलि हजुर।
निड बेस्डमा चाहिँ यस्तो छ। अमेरिकामा त अब कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिक गाह्रो छ होइन, किन भनेपछि मैले भनिहालेँ नि, यो चाहिँ अब साइन्स पढिरहेको छ भनेर भनेपछि कुनै अब ऊ मास्टर पिएचडीमा जाँदैछ, प्रोफेसरले पिक गर्ने भनेर भनेको उसको स्किल्स हेरेर गर्ने हो कि, नत्र उसको निड बेसिस गरेर गर्ने हो। तर यहाँ चाहिँ कस्तो हुन्छ भनेर भनिसकेपछि जसै गरी यहाँ युनिभर्सिटी अफ अल्बर्टा र क्यानाडामा चाहिँ युनिभर्सिटी ब्रिटिस कोलम्बियामा चाहिँ नेपाललाई चाहिँ अझ थर्ड वर्ल्ड कन्ट्रीमा राखेको हुनाले चाहिँ अलिकति भनौँ न लो इन्कम भएको कन्ट्रीमा राखेको हुनाले यहाँ चाहिँ अब स्टुडेन्ट एप्लिकेसन चाहिँ वेभ गर्दैछ नेपालीहरूलाई यो दुईवटा युनिभर्सिटिजहरूमा। त्यस्तै गरी अरू युनिभर्सिटिजहरूमा पनि चाहिँ प्रोफेसरसँगको थ्रुबाट कि जस्तै गरी एप्लिकेसन, किनभने अब यदि गाह्रो छ भनेर भने पनि सुरुमा चाहिँ म कति प्रोफेसरहरूले चाहिँ के गर्छ भने ल हुन्छ म तिमीलाई एउटा कोड दिन्छु, त्यो कोड युज गरेर तिमी you can waiver application भनेर हुन्छ। तर डिरेक्टली निड बेसिसमा चाहिँ स्कलरसिप चाहिँ पाउन गाह्रो छ।
अब अर्को कुरा गर्दा अघि जस्तो दाइले भनिहाल्नुभयो, एउटा मात्र फ्याक्टरले डिटरमाइन नगरेर धेरैवटा फ्याक्टरहरूले चाहिँ डिटरमाइन गर्छ स्कलरसिप पाउने कि नपाउने भनेर। अब यो बेलामा जस्तो नेपालमा अहिले यो स्ट्यान्डर्डाइजको टेस्टको कुरा गर्नु पर्दाखेरि जिआरई जिम्याटहरू चाहिँ एकदमै मान्छेले दिनुपर्छ, यो दियो भने मात्र स्कलरसिप पाइन्छ नत्र पाइँदैन भन्ने खालको हुन्छ होइन। हजुर चाहिँ एउटा कमिटीमा नै बसेर काम गरिसक्नु भएको मान्छे, हजुरको एक्सपिरियन्सको आधारमा यी स्ट्यान्डर्डाइज टेस्टहरू कतिको महत्त्वपूर्ण छ?
म त यसलाई जसै गरी अब भनौँ न 1 to 10मा अब यदि मैले चाहिँ नम्बर दिनुपर्ने हो भने चाहिँ होइन, कतिको प्रायोरिटी बेसिसमा के होइन, स्पेसली जिआरई या स्ट्यान्डर्ड टेस्टहरू चाहिँ अब यदि प्रायोरिटी बेसिसमा मैले दिने हो भने चाहिँ डेफिनेटली जति आएको जति राम्रो आयो त्यतिकै, I mean जति हाई आयो त्यतिकै राम्रो त हो। तर मैले भनौँ न अब यिनीहरूको भ्याल्यु मैले भन्नु पर्दाखेरि चाहिँ भनौँ न अब ठ्याक्क मिडल रेन्जमा राखौँ कि, बिचतिर राखौँ कि, त्यो मैले भन्न खोजेको जस्तै गरी अब 340 छ जिआरईको होइन, 340 छ। अब कुनै पनि एउटा युनिभर्सिटीको चाहिँ मानौँ न 305 छ मिनिमम रिक्वायरमेन्ट होइन भनेर भनेपछि चाहिँ अब उसले 306 307 लिएर आइदियो भने पनि पुग्यो कि, मिनिमम रिक्वायरमेन्ट भएपछि पुग्यो। तर उसको मेन फ्याक्टर भनेर भनेको उसको रिसर्च एक्सपिरियन्सहरू हेर्छ कि एकदमै कि, किनभने डिपार्टमेन्टमा पनि कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ म भन्छु है त्यो कसरी यो वर्कआउट हुन्छ भनेर क्या।
एक्ज्याक्टली।
मैले अहिलेसम्म बुझेकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्रोफेसरले फन्डिङ लिएर आयो, अब त्यो प्रोफेसर कति प्रोफेसरले के गर्छ भनेर भनिसकेपछि त्यो फन्डिङ आफैले राख्छ कि र म आफ्नै तरिकाले चलाउँछु भन्छ। कति प्रोफेसरले चाहिँ के गर्छ भनेर भनिसकेपछि डिपार्टमेन्टलाई दिन्छ कि तिमी चलाऊ मेरो फन्डिङ, अनि मलाई त्यो अनुसारको उसको स्यालेरी बढ्ने घट्ने अब के हो, I mean घट्ने त होइन डेफिनेटली बढ्ने भन्ने हुन्छ। त्यसै चाहिँ डिपार्टमेन्टल स्कलरसिप पाउँछ कि। अनि हरेक सेमेस्टर चाहिँ कस्तो हुन्छ भन्दाखेरि राउन्ड टेबलमा जान्छ कि चाहिँ कुन प्रोफेसरलाई चाहिँ स्टुडेन्ट दिने भनेर कि होइन। सो डिपार्टमेन्टल स्कलरसिप पाए तापनि अब कति युनिभर्सिटीमा कस्तो हुन्छ भनेर भनिसकेपछि चाहिँ डिपार्टमेन्टल स्कलरसिप एकदम प्योर डिपार्टमेन्टल स्कलरसिप कि कुनै पनि प्रोफेसरले नहेरेको प्योर डिपार्टमेन्ट स्कलरसिप, स्पेसली पिएचडीको केसमा, मास्टरको केसमा चाहिँ होइन। पिएचडीको केसमा चाहिँ रोटेसन वाइज जान्छ, ऊ हरेक एउटा एउटा ल्याबमा जान्छ, एक डेढ महिना एक डेढ महिना गर्छ, उसलाई जुन मनपर्छ त्यो गर्छ। तर मोस्ट अफ the युनिभर्सिटिजमा चाहिँ अहिले कस्तो छ भनेर भन्दाखेरि प्रोफेसरलाई चित्त बुझ्यो, उसले आफ्नो पैसा डिपार्टमेन्टलाई दिएछ भनेर भनिसकेपछि ल अब नेक्स्ट आउने सेमेस्टरमा चाहिँ मलाई स्टुडेन्ट चाहियो है भनेर उसले गर्छ कि, किन उसले डिपार्टमेन्टलाई पैसा दिएछ कि चलाउनको लागि भनेर है। डिपार्टमेन्टले अनि त्यो खर्च गर्छ, हामीले ब्याङ्कमा हालेको जस्तै हो कि ब्याङ्कमा हामीले आफ्नो पैसा हाल्छौँ अनि त्यो पैसा हालिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दा इन्ट्रेस्ट आउने हुन्छ नि त, इन्ट्रेस्ट आउने हुन्छ। अनि त्यो इन्ट्रेस्ट आउने चाहिँ कस्तो हुन्छ, प्रोफेसरको स्यालेरीमा पनि देखिन्छ र उसलाई स्टुडेन्ट, किनभने उसले प्रोजेक्ट धेरै लिएर आइदिइरहेछ नि त, त्यो भएर उसको पैसा आयो भने उसलाई धेरै स्टुडेन्ट चाहियो नि त। सो उसलाई जति धेरै स्टुडेन्ट चाहियो अनि त्यो अनुसार चाहिँ उसलाई बढिदिन्छ कि ल अरू कुनै प्रोफेसरलाई चाहिँ एउटा मात्र दिन्छ भने उसलाई चाहिँ दुईवटा ओपनिङ गराइदिन्छ कि ग्रेजुएट पोजिसनको चाहिँ, खास त्यस्तो हुन्छ कि। अनि त्यो भएको हुनाले जिआरई भयो या एकाडेमिक्स नै भनौँ न, अब भन्छ नि अब कोही कोही मान्छे एकदमै भनौँ न अब जसै गरी चाहिँ मिनिमम सिजिपिए 3 खोजेछ मानौँ होइन, अब कसैको 3.1 आयो होइन। अब मैले पनि कति केसेसहरू हेर्दाखेरि कस्तो हुन्थ्यो भने कसैको 3.5 छ, एउटाको 3.1 छ कि, हामीले 3.5लाई डेफिनेटली त्यसलाई हाई पोइन्ट त दिन्छौँ होइन प्रायोरिटी बेसिसमा, तर यदि उसको रिसर्च एक्सपिरियन्स छैन भने त्यो पुरै तलतिर गयो क्या फेरि। तर यो 3.1को यदि रिसर्च एक्सपिरियन्स राम्रो छ र उसको पेपर छ, एक्ज्याक्टली एउटा पेपर भन्ने एकदम इम्पोर्टेन्ट कुरा होइन, उसको पेपर छ भनेर भने चाहिँ उसले मिनिमम रिक्वायरमेन्ट त पुरा गर्यो नि, फ्री आउने उसको त रिक्वायरमेन्ट त पुरा गर्यो नि, उसको एउटा पेपर छ भनेपछि 3.1 प्लस पेपर भनेको is a really big thing के, then that of 3.5 or 3.6 के।
जस्तो अब पेपरहरूको कुरा गर्दाखेरि जस्तो अब रिसर्च पेपरहरू भनेको मलाई जहाँसम्म लाग्छ पिएचडीमा अझ बढी खोज्छन् होला होइन। मास्टर्समा चाहिँ कतिको आवश्यकता छ अब ब्याचलरमा रिसर्च पेपरहरू पब्लिस गरेको हुनुपर्ने मास्टर्सको स्कलरसिप पाउनको लागि चाहिँ?
यस्तो यस्तो छ, कस्तो छ भनेर भनेपछि लास्टमा सबै कुरा केमा आउँछ भने आफू कसरी डिल गर्न सकिन्छ कि प्रोफेसरसँग, एकदम इम्पोर्टेन्ट कुरा हो। हामी नेपालीहरू अलिक बढी like we really work hard होइन, हामी एकदमै मिहिनेत पनि गर्छौँ क्या, तर धेरै कम नेपाली मात्रै स्मार्टली काम गर्छ क्या। कुनै पनि प्रोफेसरसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ अलिकति स्मार्टली कुरा गर्नुपर्ने हुन्छ क्या, अनि you need to show like you are the होइन, you are the best जस्तो क्या। किनभने एउटा प्रोफेसरलाई यति इमेल आइरहेको हुन्छ, मै आफै पनि एज अ लेक्चरर मात्र थिएँ, मलाई कति इमेल आउँथ्यो कि होइन, कि चाहिँ इन्डियाबाट आउँथ्यो, नेपालबाट कति इमेल आउँथ्यो। अनि मैले भन्थेँ कि like I'm not a position होइन, म यस्तो पोजिसनमा छैन कि मैले फन्ड लिएर आएर मैले रिसर्च स्टार्ट गर्नु होइन भनेर चाहिँ मैले कतिलाई इमेलको रिप्लाई पनि दिन्थेँ कि होइन। अब कस्तो कुरा हुन्छ भनेर भनिसकेपछि चाहिँ त्यो आफूले चाहिँ भनौँ न अब कुनै पनि यहाँ चाहिँ यहाँ प्रोफेसरले भयो होइन, उसले चाहिँ अब त्यो फन्डिङहरू लिएर आउने उसले दिने भनेर भनेको चाहिँ अब डेफिनेटली कम्युनिकेसन स्किलमा चाहिँ उसलाई कतिको रिझाउन सकिन्छ कि त्यो प्रोफेसरलाई कि होइन। अब नर्मली कस्तो हुन्छ भन्दाखेरि अब मैले नै आफैले एप्लाई गर्दाखेरि होइन, म आफ्नो एक्सपिरियन्स सेयर गर्न लागेको हो कि मैले बायोइन्फर्मेटिक्समा एप्लाई गर्न लागेँ, मेरो खास आइटीको नलेज चाहिँ छैन कि होइन, डेफिनेटली म बायोलोजी फिल्डको हो, मलाई खासै कोडिङ सोडिङ पनि आउँदैन, तर पनि मैले एप्लाई गर्नुभन्दा पहिला 3-4 महिनादेखि अलिकति जाभा साभा सिकेँ। अनि you have to prepare yourself के, एकदम प्लानिङ वेमा जानुपर्छ कि। जाभा पनि सिकेँ, प्लस मैले आफ्नै एउटा वेबसाइट जस्तो पनि भनौँ न बनाएँ कि, just to show that I am really good with this things बायोलोजीमा डेफिनेटली म स्ट्रङ छु, उसलाई थाहा छ होइन, उसले यो मान्छेले मास्टर्स गरिसकेको छ, डेफिनेटली यो मान्छेसँग बायोलोजीको नलेज त छ। अब आइटीको नलेज चाहिँ कतिको छ भने उसले हेर्न खोजेको त्यो हो नि त। सो त्यो आफूले पहिला थाहा पाउनुपर्छ कि what he is really looking for, उसको प्रोफाइल मजाले पढ्नुपर्छ, बुझ्नुपर्छ, अनि त्यो भएर आफूलाई चाहिँ प्रिपेयर गर्नु। जस्तै मैले नै बायोइन्फर्मेटिक्समा गर्दाखेरि मैले जाभाको आफूले ट्रेनिङ लिएँ, के के त्यो प्रोफेसरको ल्याबमा युज हुन्छ, पाइथन युज हुन्छ, के के युज हुन्छ होइन, त्यो अलिअलि सिकेँ, ताकि प्रोफेसर मैले कमसेकम भन्न त सकौँ नि कि चाहिँ ल मैले यो चाहिँ स्टार्ट चाहिँ गरिसकेको छु, मलाई बेसिक कुराहरू चाहिँ थाहा छ है भनेर। त्यसै गरी अनि आफ्नो चाहिँ सिभीमा पनि आफ्नो त्यो वेबसाइटको नाम पनि के ट्याक्क लगाएर हालिदिँदाखेरि चाहिँ प्रोफेसरहरूलाई चाहिँ डेफिनेटली उनीहरूले खोज्ने भनेको बेस्ट नै हो। तर डेफिनेटली यदि कोही मान्छेले यो ब्याकग्राउन्डको, किनभने चाहिँ अब कम्प्युटर साइन्सकोहरूले पनि त एप्लाई त गरेला, तर उनीहरूसँग बायोलोजीको ब्याकग्राउन्ड त हुँदैन नि त। So you should make sure like you are the, भनौँ न, अरूभन्दा तिमी फरक छौ र अरूभन्दा तिमीले मिहिनेत गर्न सक्छौ भनेर उसको अगाडि देखाउनु पऱ्यो कि होइन। र अर्को कुरो चाहिँ अघि तिमी त्यो मास्टर्सको कुराहरू पनि त लिएर आइरहेको थियौ नि त होइन, के कतिको रिसर्च इम्पोर्टेन्ट छ भने खासमा पिएचडी एप्लाई गर्दा पनि त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन कि, डेफिनेटली इम्पोर्टेन्ट त छ, तर यदि कम्युनिकेसन स्किल्समा चाहिँ यदि आफू एकदमै स्ट्रङ छ, यदि आफूले हो म सक्छु भनेर उसलाई गराउन सक्यो भने चाहिँ त्यो रिसर्च पेपर पनि एउटा म्यान्डेटरी ऊ चाहिँ होइन कि, तर भइदियो भने चाहिँ अब एउटा एभिडेन्स नै भयो नि त, यो मान्छेले काम गर्न सक्छ भनेर चाहिँ होइन। मेरो केसमा चाहिँ के भएको थियो भनेर भन्दाखेरि मेरो डेफिनेटली पेपर पब्लिस नै चाहिँ भएको थिएन कि, तर युएसको एउटा टप जर्नलमा चाहिँ रिभ्यूमा थियो कि। अनि मैले प्रोफेसरले मलाई के भन्यो भनेर भनेपछि चाहिँ ल मनिष तिम्रो त्यो कुन रिभ्यू भएको पेपर मलाई पठाऊ भनेर भन्यो कि। अनि मलाई ठिक लागेन त्यो कुरा, किन भनेर भनेपछि त्यो पब्लिसै नभइसक्यो, मैले त्यो पठाउनु मिल्दैन। मैले मेरो प्रोफेसरलाई इमेल गरेँ, प्रोफेसरले पनि चित्त बुझाउनु like this is not the right thing to do होइन, there are like certain एथिक्सको कुराहरू आउँछ होइन, यताउति कुराहरू आउँछ। अनि you one thing that I can do is I can send you my thesis, thesis त पठाउन सक्यो नि त म्यानुस्क्रिप्ट पेपरको। अनि प्रोफेसर त्यसमा पनि ओके भयो होइन। अनि मैले मेरो थेसिस नै पठाइदिएँ, अनि प्रोफेसरले चाहिँ त्यो हेऱ्यो, अनि मेरो पब्लिस नभए तापनि मेरो रिभ्यू चाहिँ एउटा भनौँ न अमेरिकाको एउटा टप जर्नलमै चाहिँ रिभ्यू सेक्सनमा पुगेको थियो कि। अनि त्यसको आधारमा पनि चाहिँ अनि उसले चाहिँ मलाई खासमा इन्टरभ्यूमा बोलाएको थियो कि। अनि सुरुमा जेनरल इन्टरभ्यू भयो, अनि त्यसपछि मैले पिएचडीमा आफ्नो मास्टर्सको थेसिसको डिफेन्स नै गरेको कि फेरि यो प्रोफेसरको अगाडि पिएचडी पाउनु डिफेन्स जस्तै पुरै आफ्नो आफ्नो प्रोजेक्टको बारे सबै भनेर लगभग 5-6वटा प्रोफेसरहरू थियो त्यहाँ। अनि सब लगभग आफ्नो आफ्नो क्वेसनहरू थियो, सब लगभग मलाई 30वटा जति क्वेसन सोधेको थियो। अनि 28वटा क्वेसन चाहिँ म कन्फिडेन्ट थिएँ, like I was really confident कि म राइट छु भनेर। अनि दुइटामा चाहिँ ट्राई गरेको थिएँ क्या मैले। अनि I was hopeful कि मलाई पाउँछ भनेर लास्टमा पाएँ पनि मैले। सो त्यसरी चाहिँ हुन्छ।
ओके। अब हामीले यति सबै कुराहरू गऱ्यौँ होइन। अब एउटा बिग पिक्चरमा जस्तो कुनै मान्छेले युएसमा मास्टर्सको लागि स्कलरसिप अप्लाई गर्दैछ भने स्टेप बाई स्टेप भन्नुपर्दा के के गर्नुपर्छ, एउटा बिग पिक्चरमा सर्ट सर्ट बुलेट पोइन्टमा भन्नु पर्यो भने होइन, एउटा बिग पिक्चरमा हेरेर भन्दाखेरि।
बिग पिक्चरमा ओके, अब जस्तै गरी म अन्डरग्राडदेखि सुरु गर्छु। अन्डरग्राडको लास्टदेखि जब स्टुडेन्टहरू फोर्थ इयर पुग्छ नि, त्यो हामीले गल्ती गऱ्यौँ, I mean गल्ती के हामीलाई थाहा थिएन कि यस्तो भन्ने मान्छे नै थिएन कि। जब फोर्थ इयर पुग्छ नि, पहिलो कुरा त 4 इयरको पढ्नु अन्डरग्राड होइन। म त के भन्छु भन्दाखेरि इन्डिया सिन्डिया जाने पनि होइन कि, किनभने नेपालकै डिग्रीले म पढीमा छिरेको मान्छे हो होइन भनेर भनेपछि इन्डियै गएर like definitely you might be learning more, but अहिलेको इन्टरनेटको जमानामा होइन सेल्फ लर्निङले पनि धेरै कुराहरू सिकिन्छ होइन। अनि it's just like how you carry yourself होइन। त्यो भएको हुनाले कस्तो हुन्छ भनेपछि अब म विदेश नै जाने भन्ने एउटा सोच हुन्छ नि त होइन। त्यो कुरामा चाहिँ अन्डर ग्राड जब लास्ट इयर पुग्छ नि, लास्ट इयर पुगिसकेपछि चाहिँ थर्ड इयर पुग्दासम्म, थर्ड इयर पनि होइन, म भन्छु के भन्छु भन्दा फर्स्ट इयर पुगेर सेकेन्ड इयरको अलिकति बिच बिचतिरदेखि मैले के प्रोजेक्ट गर्ने भन्ने कुरा एउटा माइन्ड सेटअप राख्नुपर्छ। त्यसपछि जब उसले मान्छे ल म यस्तो टाइपको प्रोजेक्ट गर्ने भन्ने हुन्छ, त्यो अनुसारको स्टार्टिङ गर्ने कि स्टार्टिङ गर्ने। यदि कोही प्रोफेसर एकदमै इन्ट्रेस्टेड छ भने सुरुदेखि प्रोजेक्ट गर्दा पनि फरक पर्दैन। नत्र नर्मली हाम्रो नेपालमा चाहिँ लास्ट इयर या लास्ट सेमेस्टर मात्र हुन्छ नि त फाइनल इयर प्रोजेक्ट चाहिँ, र सुरुदेखि नै माइन्ड मेकअप गर्ने। जब लास्ट इयरमातिर पुगिन्छ नि, लास्ट इयरतिर पुग्दाखेरि चाहिँ आफूले जिआरहरू पढ्न स्टार्ट गर्ने हो कि सेल्फ कति जानु पर्दैन, आफूले पढ्ने होइन, दिनको दुईवटा तिनवटा वर्ड पढ्न फरक पर्दैन होइन, यदि आफ्नो युएस टार्गेट हो भने। सो जिआरई पढ्ने, आइल्सहरूको पनि इक्जाम दिएर बस्ने, ताकि कस्तो हुन्छ भन्दाखेरि हाम्रो पालिमा के प्रब्लम भएको थियो भनेर भन्दाखेरि चाहिँ हामीले ग्रेजुएट भयौँ तर डेडलाइन नै सकिसकेको थियो कि, अनि फेरि एक वर्ष कुर्नु पऱ्यो कि एप्लाई गर्दाखेरि कि जिआरई सिआरई दिएर यताउति दिएर। सो यस्तो कुराहरूमा चाहिँ आफू प्री नै आफू एकदमै रेडी भएर बस्ने कि, ताकि टक्क ग्रेजुएट सकिसक्दाखेरि आफ्नो डिग्री सकिसक्दाखेरि चाहिँ आफूसँग जिआरईको पनि स्कोर होस्, आइएलटिएसको पनि स्कोर होस्। अनि त्यो भए लगत्तै अनि त्यसपछि प्रोफेसरहरूलाई इमेल गर्ने, अनि इमेल गरिसकेपछि चाहिँ अब कतिहरूमा डिपार्टमेन्टल स्कलरसिपहरू पनि छ, प्रोफेसरको इमेलको रिप्लाई आउनु लास्टै गाह्रो छ, एकदमै गाह्रो छ होइन। अब त्यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा मैले पहिला पनि आफ्नो अरू इन्टरभ्युजहरूमा पनि भनिरहेको छु, टाइमिङ एकदमै इम्पोर्टेन्ट छ कि। जसै गरी मैले कुनै प्रोफेसरलाई इमेल गरेँ, अब विकेन्डमा गरेँ भने प्रोफेसरले हेर्दैन इमेल, उसले हेर्ने भनेको मन्डे हो भनेर भनेपछि म जस्तो त उसलाई कतिजनाले इमेल गरिसकेको हुन्छ कि, अनि त्यो पाइलअप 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 हुँदै जान्छ। अनि आफू 4 आउट अफ 4 सिजिपिए भनौँ न या ब्याचको टपर नै भनौँ न, प्रोफेसरको आँखामै इमेल पऱ्यो होइन। अनि टाइमिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि कति बजे गर्ने भनेर। अनि नर्मली युएस र क्यानाडामा चाहिँ बिहान 8 to 9 AM, जसै गरी मैले अब अहिले युनिभर्सिटी अफ अटवामा मैले इमेल गर्नु पऱ्यो कुनै एउटा प्रोफेसरलाई भनेपछि म त्यहाँको टाइमिङ हेर्छु कि यहाँ यति बजे चाहिँ यति बज्ने रहेछ, त्यो नेपालको टाइमिङसँग मिलाएर चाहिँ म चाहिँ इमेललाई चाहिँ यो स्केड्युल गरिदिन्छु क्या, म चाहिँ ठ्याक्कै यति बजे उता जाओस् भनेर कि, ताकि नर्मली यहाँ कस्तो हुन्छ युएस र क्यानाडामा चाहिँ बिहान क्याम्पस 9 बजेदेखि स्टार्ट हुनुभन्दा 9 to 8 to 9 AM प्रोफेसरले सबले इमेल चेक गर्छ क्या एउटा त्यो। अनि आफ्टर 4 PM प्रोफेसरले जानुभन्दा अगाडि आफ्नो सबै कामहरू ऱ्यापअप गर्नुभन्दा फाइनल इमेल चेक गर्छ क्या। सो टाइमिङ एकदमै बिगेस्ट फ्याक्टर हो कि होइन। भन्छ नि अब है मैले यति इमेल गरेर रिप्लाई नै आउँदैन भनेर भन्छ कि होइन, लाइक टाइममा गर्नु पऱ्यो कि। त्यही भएको हुनाले मैले भन्न खोजेको चाहिँ कोही मान्छे टपरै भए पनि नि युएस एप्लाई गर्दाखेरि ए म यस्तो मेरो राम्रो एकाडेमिक्स भयो भने प्रोफेसरले हेर्दै हेर्दैन यार, रिप्लाई नै आउँदैन यार भनेर खास कारण यो हो कि they might be the topper के, but you should be also smart के। यो कुराहरू सिक्नुपर्छ कि कसरी इमेल गर्ने, इमेलमा चाहिँ के कुराहरू राख्नुपर्छ, के कुराहरू नराख्ने। सो त्यसरी त्यसरी इमेल गर्ने, इमेल गरिसकेपछि अनि प्रोफेसरले इन्टरभ्यूको लागि बोलाउँछ होइन, इन्टरभ्यूको लागि बोलाउँछ या उसले सुरुमा के त एप्लाई गर भनेर भन्छ, एप्लाई गर म अनि त्यसपछि हेर्छु भनेर भन्छ, या मेरो तिम्रो एसओपीमा मेरो नाम राख भन्छ। अनि त्यसरी चाहिँ अनि कतिले स्कलरसिप इन्टरभ्यू लिन्छ, कतिले लिँदैन। अनि त्यसपछि एडमिसनमा जान्छ, एडमिसनमा गइसकेपछि चाहिँ अनि प्रोफेसरले त्यहाँ अब लेटर पठाउँछ कि या उसैले गएर कुरा गरिदिन्छ। अनि त्यहाँबाट एडमिसन लेटर आउँछ। अनि एडमिसन लेटर आइसकेपछि चाहिँ त्यसपछि चाहिँ अब भनौँ न उसले फन्डिङ पाए पाएन भन्ने हुन्छ, अब कतिवटा युनिभर्सिटीबाट आयो नआएको भन्ने कुरा हुन्छ। अनि त्यसपछि उनीहरूले जब भिजा एप्लाई गर्छ कि, भिजा एप्लाई गर्दाखेरि मेरो एक्सपिरियन्सले के भन्यो भनेर भन्दाखेरि नि युएस र क्यानाडामा पनि कि एउटा लेटर अफ सपोर्ट चाहिँ मगाउनु पर्छ कि प्रोफेसरबाट कि, किनभने मैले कति मै नेपालमा हुँदाखेरि कति पिएचडी फुल फन्डिङ पाएकाहरूलाई पनि रिजेक्ट गरिदिरहेको थिएँ कि। There might be a different political reason हुनसक्छ, धेरै रिजनहरू हुन्छ। तर मैले धेरै जसो नेपालीहरू जसले फुल फन्डिङ नै पाएको क्या पिएचडी र मास्टर्समा पनि सुरुमा त ए फुल फन्डिङ पाएँ भन्ने हुन्छ होइन, इन्टरभ्यू खासै हार्सली उनीहरू हार्ड हो भन्ने लिँदैन, फुल फन्डिङ पाइसकेपछि चाहिँ स्योरली मलाई दिन्छ यिनीहरूले भिजा भन्ने हुन्छ क्या। But it's not like that के। किन भनेपछि पहिलो कुरो चाहिँ आफू मेन्टली स्ट्रङ हुनुपर्छ कि चाहिँ मैले यहाँसम्म पुगेँ मेहनत गरेर, अब लास्ट भनेर भनेको यो भिजा हो भनेपछि definitely I'm gonna crack it down होइन। र त्यसको लागि मैले गर्नुपर्ने के कुराहरू हुन्छ कि भनौँ न, आफूले के कसरी प्रिपरेसन गर्नुपर्छ भनेर चाहिँ त्यतातिर लाग्नुपर्छ। र फर्स्ट एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तुरुन्त भिजा एप्लाई गर्नु अगाडि चाहिँ लेटर अफ सपोर्ट भन्छ, त्यो मगाउने। अब त्यो लेटर अफ सपोर्टमा चाहिँ के के कुराहरू इन्क्लुड गराउनुपर्छ भनेर भनिसकेपछि चाहिँ प्रोफेसरले चाहिँ के लेखिदिनु पर्यो भनेर भनेपछि यो क्यान्डिडेट चाहिँ यसरी यस्तै रिगरस भनौँ न प्रोसेसबाट सेलेक्टमा परेको, यो मान्छे चाहिँ हाम्रो ल्याबमा आएर यसले यस्तो यस्तो रिसर्च गर्यो भने चाहिँ यो हाम्रो प्रोभिन्समा या यो हाम्रो स्टेटमा चाहिँ धेरै राम्रो हुन्छ। त्यसले गर्दाखेरि उसको इन्टेलेक्चुअल एबिलिटी देखायो कि यतिजना मध्येमा सेलेक्ट भएको मान्छे हो र यो यसरी यसरी चाहिँ यसले मेरो ल्याब जोइन गरिसकेपछि यसले यस्तो यस्तो रिसर्च गर्छ जुन चाहिँ यो सोसाइटी र यो स्टेटको लागि राम्रो भयो भने उसको इन्टेलेक्चुअल क्यापेसिटी देखाइदियो।
अर्को फाइनेन्सियल कुरामा चाहिँ ल मैले यसलाई यसरी यसरी फन्डिङ दिइरहेको छु या डिपार्टमेन्टले यसलाई यसरी यसरी फन्डिङ दिइरहेको छ, त्यही भएर यसलाई कुनै फाइनेन्सियल प्रब्लम हुँदैन। मेन दुईवटा कुरा खुलाउनु पऱ्यो कि उसको इन्टेलेक्चुअल एबिलिटी र उसको फाइनेन्सियल कन्डिसन, यो दुइटै कुरामा यसलाई प्रब्लम छैन भनेर त्यो लेटर अफ सपोर्टमा गरिदियो, लेखिदियो भने चाहिँ त्यो कुराले चाहिँ एकदमै हेल्पफुल हुन्छ क्या। एकदम क्लियरली लेख्नुपर्छ क्या। फेरि कति प्रोफेसरहरूले त सिम्पल कागजमा पनि लेखेर पठाइदिन्छ क्या। त्यो भएको हुनाले डिपार्टमेन्टको लेटर हेडमा विथ अ इलेक्ट्रोनिक सिग्नेचर एकदमै भनेर चाहिँ कति कुरा, किन प्रोफेसरहरूलाई थाहा हुँदैन नि त इमिग्रेसनको कुराहरू चाहिँ, त्यो एकदमै क्लियर कट भएर एकदमै मजाले क्लिनली क्ल्यारिटी आउनुपर्छ कि त्योमा। अनि प्रोफेसरले त्यसरी पठाइदियो भने चाहिँ अनि धेरै नै सजिलो हुन्छ, धेरै नै धेरै नै। अब नर्मली युएसकोमा चाहिँ मैले बुझेअनुसार चाहिँ खासमा त्यो लेटर अफ सपोर्ट चाहिँ हेर्न चाहिँ हेर्दैन। सुरुमा I-20 माग्छ, उसैबाट प्रश्न सोध्न सक्छ। अब आफूले त्यो कुरा कसरी लिएर आउने कि मसँग लेटर अफ सपोर्ट छ भनेर यहाँ सुरुमै दिइदिने कि के गर्ने, त्यो चाहिँ अब डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ कि त्यो भिजा अफिसरसँग डिल हुँदाखेरि। अब अहिले भन्नु थाल्यो भने फेरि अर्को एक घन्टा लाग्छ होइन। So let's not go in that.
अब मलाई आज यहाँ केही क्वेसनहरू आएको छ स्कलरसिपको लागि भनेर दाइ होइन। लगभग हामीले केही क्वेसनहरू त हजुरले आन्सर पनि गरिसक्नुभयो अगाडि नै होइन, त्यही पनि म सरस्वती यो क्वेसनहरू हजुरलाई सोध्छु, हामी ब्रिफली यसको हजुरले आन्सर दिनुभयो भने राम्रो हुन्छ है।
हुन्छ हुन्छ।
फर्स्ट क्वेसन छ, does going to a government average college put a disadvantage to your application रे?
नेपालको कन्डिसनमा गभर्मेन्ट कलेजमा गयो भने चाहिँ एप्लिकेसनमा केही हुन्छ हुँदैन भन्ने कुरा
यो खै मैले क्वेसन प्रश्न चाहिँ बुझिनँ। डज गोइङ
होइन। मैले उसले भनेको कुरा मैले बुझेँ, जसै गरी गभर्मेन्ट कलेजबाट पढेपछि चाहिँ केही बेनिफिट हुन्छ कि भन्ने कुरा कि एप्लाई गर्दाखेरि चाहिँ त्यस्तो के पनि हुन्न।
अनि उनले चाहिँ put a disadvantage to your application भनेको छन्, डिसएडभान्टेज हजुर।
ए डिसएडभान्टेज भनेर भनेको के पनि हुँदैन। Like the all you need is a good score होइन, जे कुरामा पनि। अनि if you
अर्को क्वेसन छ, can BSc chemistry student from TU with good GRE general and GRE chemistry get into top 500 ranked MSc chemistry program in the US? How are the chances of getting assistantship so that almost all the cost would be waived off?
अब यस्तो छ, दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ। के कुरा हो भनेर भनेपछि पहिलो कुरा त what is difference between scholarship and assistantship होइन। अनि अर्को कुरो चाहिँ जसै गरी चाहिँ उसले जिआरई सब्जेक्ट जिआरई र जेनरल जिआरईको बारेमा उसले कुरा गरेको छ र टप 5मा जान पाएछ।
G.
मैले अघि पनि भने धेरै प्यारामिटर्सहरू हुन्छ होइन। कति प्रोफेसरहरू त कस्तो हुन्छ भने लाइक मानौँ त्यो प्रोफेसर जुन प्रोफेसरलाई तिमीले एप्रोच गरिरहेको छ ग्रेजुएट डिरेक्टर नै हो कि, ऊ चाहिँ त्यहाँको हेडै हो, उसलाई तिमी मन पऱ्यो भने उसले इभन जिआरई पनि वेभ गरिदिन्छ कि, लाइक you don't, because यो मान्छेको यति रिसर्च स्किल छ कि र ठ्याक्क उसले जे जे पास्टमा उसले गरेछ उसको ल्याबसँग मिल्दोजुल्दो भइरहेछ र उसलाई एकदमै त्यो मान्छे चाहिएछ भनेर भने पनि एकदमै ग्रेजुएट डिरेक्टरहरूको त कतिसम्मको हुन्छ भने लाइक they gonna wave कि ल पर्दैन तिमीले जिआरई पनि दिनु पर्दैन भनेर मैले त्यस्तो केसेसहरू पनि देखाएको छु होइन। अनि उसले जुन टप 5को कुरा गर्यो नि, त्यो टप 5को कुराहरूमा चाहिँ कस्तो हुन्छ भनेर भनिसकेपछि चाहिँ अब सबै कुराहरू चाहिँ उसमा म्याटर गर्छ कि, उसको स्कोर्सहरूमा म्याटर गर्छ होइन। अनि त्यस्तै गरी उसको रिसर्च एक्सपिरियन्समा म्याटर गर्छ, उसको जिआरईको स्कोर भनौँ न, एकाडेमिक स्कोर, जिआरई स्कोर, एसओपी अझै इम्पोर्टेन्ट त एकदमै एसओपी। मैले अझै धेरै एसओपीको कुरै गरेको छैन कि। एसओपीको बारे भन्नुपर्दा होइन, मैले अघि पनि भनेँ कि यो एउटाको 3.5 छ, अर्कोको 3.1 छ होइन। अनि एसओपी भनेर भनेको कस्तो हुनुपर्छ भनेर भनिसकेपछि मैले यो कुरा किन उठाएको भनेर भने जुन उसले त्यो टप 5को कुरा गर्यो नि, त्यो मिनिमम रिक्वायरमेन्ट भए पुग्छ, एकदम इम्पोर्टेन्ट भनेर भनेको रिसर्च पेपर सँगसँगै एसओपी आउँछ कि।
Top 500 ranked MSc program.
एसओपी एकदमै हो, किनभने त्यसमा राइटिङ स्किलदेखि लिएर एउटा मान्छेको एसओपी भनेको एउटा मान्छेको प्रगतिशील सोच हो कि। जस्तै गरी म एउटा इक्जाम्पल दिन्छु, एकदमै पपुलर इक्जाम्पल छ कि I spend 4 years in my undergrad, एउटा लेखेँ सेन्टेन्स होइन, एउटा स्टुडेन्ट एले त्यो लेख्यो, स्टुडेन्ट बीले के लेख्यो भनेर भन्दाखेरि I invest 4 years in my undergrad। एउटाले स्पेन्ड भनेछ, अर्कोले इन्भेस्ट भनेछ कि, होइन, सोचमा कतिको फरक छ कि
अर्कोले इन्भेस्ट, ठुलो डिफरेन्स छ। एक्ज्याक्टली।
होइन। अब त्यो प्रोफेसरले पढ्दाखेरि त्यो कुराहरू एकदमै वाच गर्छ कि, प्रोफेसरहरूले त्यो हेभी शब्दहरू हेर्ने होइन कि, जिआरईको हेभी शब्द हेर्ने होइन कि, सिम्पल तर स्ट्रक्चर मिलेको हुनु पर्यो, लङ सेन्टेन्सेस सकेसम्म नहुने, बरु छोटो छोटो सेन्टेन्स गर्ने अनि गर्ने, किनभने त्यसमा रिस्क पनि कम हुन्छ कि। ठिक्कको धेरै लामो सेन्टेन्स पनि ठिक्कको सेन्टेन्स गर्ने, तर स्ट्रक्चर चाहिँ मिल्नु पर्यो, ग्रामर अनि अर्को कुरो चाहिँ यस्तो वर्डहरू हाल्नु पऱ्यो क्या, अलिकति प्रगतिशील सोच आउँछ नि, जस्तै गरी चाहिँ स्पेन्डको ठाउँमा इन्भेस्ट भयो होइन। सो यस्तो यस्तो वर्डहरूले चाहिँ उसको एसओपीलाई चाहिँ एउटा भनौँ न एउटा एक किसिमको एउटा राम्रो मूर्त रूप दिन्छ कि एकदमै राम्रो चाहिँ ल यो मान्छेले चाहिँ he knows what he need to do भन्ने जस्तो गरेर। अनि एसओपीलाई चाहिँ मोस्ट अफ the केसेसमा मैले हेरेको छु यति मिनिमम रिक्वायरमेन्ट पुगेछ उसको भनेर भन्यो भने एसओपीलाई त अन the टपमा कि रिसर्च पेपर एसओपी त यस्तै यत्तिकै जान्छ कि साइड बाई साइड जान्छ कि।
अब लास्ट क्वेसन यहाँ के छ भन्दाखेरि, can a student who has studied BSc in Nepal get PhD admission in the US even though they do not have a publication or research experience?
Yeah, they can definitely they can.
यो बारेमा दाइले अगाडि पनि भनिसक्नुभयो यो कुराहरू।
मैले they can होइन, किनभने रिसर्च पेपर चाहिन्छ भने it's not that mandatory, किनभने कुनै पनि युनिभर्सिटीमा रिसर्च पेपर चाहिन्छ भनेर लेखेको हुँदैन कि। मिनिमम रिक्वायरमेन्ट भनेर भनेको जिआरई, आइएलटिएस या टफेल र एकाडेमिक स्कोर यति मात्र लेखेको हुन्छ होइन। अनि रिसर्च पेपर भनेर भनेको चाहिँ त्यो चाहिँ एक किसिमको भनौँ न अब खायो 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 लास्टमा यदि डेजर्ट छ भने पनि खाइदिउँ न भन्ने जस्तो हो कि खासमा चाहिँ। तर भइदियो भने चाहिँ फेरि धेरै नै राम्रो हो होइन।
तर म्यान्डेटरी होइन।
So they are eligible, they can talk. Even मैले नै पढ्युमा जाँदाखेरि मेरो पेपर त थिएन नि त होइन, मेरो पेपर थिएन, तर पनि अब I made them understand that कि म तपाईँको ल्याबमा आएर काम गर्न सक्छु।
अब अन्तमा त हामीले सबै कुरा गऱ्यौँ होइन, जस्तो अब केही कुरा यहाँ मैले हजुरलाई सोध्न छुट्याएँ जुन चाहिँ यहाँ इन्क्लुड हुनुपर्थ्यो, अथवा हजुरलाई यो कुरा चाहिँ कुनै एउटा केही कुरा एड गर्न मन छ स्कलरसिपको बारेमा?
मलाई चाहिँ कस्तो लाग्छ भनेर भनिसकेपछि चाहिँ मैले स्पेसली देखेको यङ्स्टरहरूमा चाहिँ होइन, प्लस टू सकेपछि जाने यताउति होइन, मैले अरूहरूलाई पनि भनिरहेको हुन्छु कि सकेसम्म अन्डर ग्राड चाहिँ बरु नेपालमै पढ भनेर भन्छु कि म एक किसिमको सल्लाह दिन्छु कि। सो एटलिस्ट तिमीले अन्डर ग्राड 4 वर्ष पढ्दाखेरि नि एटलिस्ट you can understand कि ठिक छ ठिक छैन होइन। म भन्दिनँ कि तिमी मास्टर्स या पिएचडी यतै गर, म त्यो कुरा चाहिँ प्रोत्साहन दिन्छु, ल ठिक छ जहाँ राम्रो हुन्छ त्यहाँ जाऊ, नेपालमा ठिक लाग्छ नेपालमै जाऊ होइन, या के अरे नेपालमै गर, विदेशमा जान्छ भने विदेशमा जाऊ, त्यो कुरालाई चाहिँ म के पनि भन्दिनँ। तर अन्डर ग्राडको कुरामा एटलिस्ट 4 वर्ष पढ्यो भने चाहिँ ए यस्तो रहेछ है भन्ने एक किसिमको आफूलाई थाहा पनि हुन्छ कि। अनि मान्छेहरू अब त इन्डिया जान्छन् पढ्न या विदेश नै जान्छन् पढ्छन्, खर्च हुन्छ नि त धेरै होइन। अब कति मैले स्पेसली देखेको अन्डर ग्राडमा चाहिँ कति चाहिँ अलिक सोच विचार गरेर बरु 1-2 वर्ष लगाएर पनि अलिकति अब स्कलरसिप पाएर, मैले फेरि स्कलरसिप पाएर जानुमा मैले रोकटोक गरेको छैन।
हो।
अन्डर ग्राडमा पनि तिमीले फुल फन्डिङ पाउन सक्छौ भने तिमी जाऊ। मेरो कुरा यति मात्र हो कि मम्मी बाबालाई दुःख दिनु भएन कि।
एक्ज्याक्टली।
साथी अब साथीले गएर फोटो खिचेछ होइन, बिच साइडमा गएर फोटो खिचेछ, टक्क पार्टी साइडको फोटो खिचेछ, त्यो हेऱ्यो भन्दैमा चाहिँ सकेसम्म अन्डर ग्राड चाहिँ म नेपालमै गएर भन्छु सकिन्छ पनि होइन। जसै गरी अब पढ्यो हार्वर्ड छिर्नको लागि चाहिँ नि अमेरिका नै या ठुलो युनिभर्सिटी नै पढ्नुपर्छ भन्ने छैन होइन। र मैले अर्को एउटा नेपालीहरू स्टुडेन्टहरूमा के देखेको छु, जसको एकदम हाई स्कोरहरू आएको छ नि अन्डर ग्राडमा पनि नेपालमा पनि के, उनीहरू पर मेरो त एकदम राम्रो स्कोर आएको छ भनेर ठुल्ठुलो युनिभर्सिटी एप्लाई गर्छन् होइन। अनि त्यसपछि चाहिँ ए गाह्रो रहेछ भनेर भने अनि फेरि सेकेन्ड इयरतिर आफ्नो लेभल थाहा भएपछि कि फेरि सेकेन्ड इयरतिर त्योभन्दा अलिकति लो लोतिर जान्छ होइन। म चाहिँ कस्तो हुन्छ, युनिभर्सिटी एप्लाई गर्दाखेरि सबै ठाउँमा एप्लाई गरौँ कि, किन भनेर भनेपछि यो जुन यो ग्रेडिङ सिस्टम छ नि, ग्रेडिङ सिस्टम के, यो ग्रेडिङ सिस्टम कस्तो हुन्छ भनेर भनिसकेपछि चाहिँ एउटा उसमै मात्र सीमित छैन कि, एजुकेसनमा मात्र भनौँ न या कोही भनौँ न जस्तै हार्वर्ड छ भन्दैमा हार्वर्डको सबै डिपार्टमेन्टहरू राम्रो छ भन्ने छैन कि होइन। अब जस्तै कि अहिले मैले यहाँ पढिरहेको युनिभर्सिटीमा चाहिँ अहिले यहाँको मेडिसिन एकदमै बवाल हो कि, म यहाँ फ्याकल्टी अफ मेडिसिन अन्तर्गतमै छु, यहाँको त्यो राम्रो हो। सो डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट डिपार्टमेन्टहरू एकदमै स्ट्रङ हुन्छ कि, सो त्यसरी जाने हो। र अर्को कुरो के हो भनेर भन्दाखेरि second tier first tier university भन्छ कि युएसमा होइन। अब जस्तै आइभी लिग युनिभर्सिटी भयो हार्वर्डहरू, त्यसै गरी फर्स्ट टायरमा चाहिँ अब भनौँ न पर्ड्युहरू आउँछ, त्यसै गरी सेकेन्ड टायरमा चाहिँ अरू डिफ्रेन्ट युनिभर्सिटिज आउँछ। सो जुन युनिभर्सिटी गए पनि प्रब्लम चाहिँ छैन कि, जस्तै गरी मास्टर्स एउटा सेकेन्ड टायर या थर्ड टायरमै पढ्यो अनि पिएचडी चाहिँ म चाहिँ ठुलो युनिभर्सिटीमा गर्छु भन्नु पनि पाइयो कि यदि आफूले सकिन्छ भने कि होइन। सो यस्तो यस्तो कुराहरूमा चाहिँ एकदमै आफूले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ एप्लाई गर्दाखेरि। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ टेक्निकल राइटिङ एकदम इम्पोर्टेन्ट कुरा हो लाइफमा।
धेरै धेरै धन्यवाद दाइ आजको टाइमको लागि होइन। अब हामी अझै कुनै नयाँ टपिकहरूमा फेरि भविष्यमा फेरि कुरा गरौँला र स्कलरसिपको बारेमा धेरै कुराहरू भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
र आशा छ अब यो भिडियो हेर्नु भएको साथीहरूलाई चाहिँ यसले धेरै हेल्प हुन्छ र केही क्वेसन छ भने कमेन्टमा सोध्नुभयो भने म दाइलाई त्यो क्वेसन फरवर्ड पनि गर्ने ट्राई गर्छु। जेनेरिक क्वेसन भन्दा नि स्पेसिफिक भएर सोध्नुभयो भने चाहिँ आन्सर पाउन सजिलो हुन्छ होइन।
ए हुन्छ।
त्यसै के स्पेसिफिक क्वेसन छ?
यहाँ धेरै कुराहरू छन् होइन, अब यो एउटा कुरा अर्कोसँग एकदम कनेक्टेड छ।
हो
अब कसैले स्पेसिफिक एउटा कुरा सोधिदियो भनेर भने पनि चाहिँ अलिक सजिलै हुन्छ।
हो,
अर्को एउटा कुरा मैले इन्जिनियरिङहरूको लागि चाहिँ एउटा कुरा भन्नु बिर्सिरहेको थिएँ कि इन्जिनियरिङहरूलाई चाहिँ अहिले अलिक गाह्रो छ टु बी अनेस्ट होइन।
भन्नु।
इन्जिनियरिङहरूलाई चाहिँ अहिले अलिकति फन्डिङ पाउन, जसै गरी जसले नेपालमा चाहिँ अन्डर ग्राड गर्यो, अन्डर ग्राड गरिसकेपछि चाहिँ मास्टर्समा जो एप्लाई गरिरहेको छन्, किनभने कोभिडले गर्दाखेरि पनि मैले देखेको छु बढी फन्डिङहरू चाहिँ यतातिर गइरहेछ कि मेडिसिनतिर गइरहेछ, माइक्रोबायोलोजीतिर गइरहेछ कि होइन। त्यो भएको हुनाले चाहिँ यदि कसैलाई चाहिँ अब अमेरिका आएर पढ्नै छ भनेर भनेपछि चाहिँ सकेसम्म चाहिँ पिएचडीमै एप्लाई गर्न म भन्छु कि युएस क्यानाडातिर कतै होस् होइन, पिएचडीमै चाहिँ बरु एप्लाई गर्दाखेरि चाहिँ फन्डिङ पाउने चान्सेस चाहिँ हाई छ, नत्र भए अलिकति गाह्रै छ इन्जिनियरिङलाई चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ है। त्यो मैले अहिले साथीहरूकोबाट थाहा पाएको कुराहरू चाहिँ हो होइन। अनि धन्यवाद भाइलाई पनि होइन, एक किसिमको मौका दियो होइन, एउटा चाहिँ अब भनौँ न एक किसिमको आफ्नो कुराहरू राख्ने एउटा प्लेटफर्म पनि दियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्,
अनि आगामी आउने दिनहरूमा पनि मबाट जे जे हुनसक्छ नेपाली विद्यार्थीहरूको लागि चाहिँ होइन, किनभने मलाई कस्तो लाग्छ मैले सक्छु भने अरूले पनि सक्छ होइन, र यसरी नै हो, एक अर्कालाई मद्दत गरेर नै हो होइन, हामीहरू चाहिँ एउटा एज अ कम्युनिटी चाहिँ अगाडि बढ्न सक्छौँ कि। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you दाइ।